नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। भारतले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठायो। पेट्रोल प्रति लिटर 8 रुपैयाँ 21 पैसा र मट्टीतेल 6 रुपैयाँ 98 पैसा घटेर आयो। डिजल भने 7 रुपैयाँ 4 पैसा, ग्यासमा प्रति सिलिन्डर 122 रुपैयाँ र हवाई इन्धन 3 रुपैयाँ 36 पैसा घटेर आयो। गत आइतबार मुस्ताङमा दुर्घटनाग्रस्त तारा एयरको जहाजको ककपिट भिडियो रेकर्डर दुर्घटना जाँच आयोगले आफ्नो जिम्मामा लियो। दुर्घटनाको जाँच जारी, मृतकको शव परीक्षणको काम जारी। आयोगले दुर्घटनाको कारण पत्ता लगाएर सुझावसहितको प्रतिवेदन पेश गर्ने। देशका पहाडी क्षेत्रमा मौसम बदली। प्रदेश 1 र गण्डकीका 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा। प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा आज मौसम आंशिकदेखि सामान्य बदली रहने अनुमान। सङ्खुवासभामा निर्माणाधीन सडकमा पहिरो खस्दा 2 मजदुरको ज्यान गयो। चैनपुर 1 नुन ढाकी सडक खण्ड निर्माणका क्रममा पहिरो खस्दा काम गरिरहेका धरानका रामकुमार राई र उदयपुरका हेमबहादुर मगरको मृत्यु। सरकारले डिजल र पेट्रोलमा लाग्दै आएको पूर्वाधार कर घटायो। डिजल र पेट्रोलमा लिटरमा 10-10 रुपैयाँका दरले पूर्वाधार कर घटाउने निर्णय। कर घटेसँगै मूल्य पनि समायोजन हुने। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता। देउवाले चमत्कारिक जितका लागि शाहलाई बधाई दिँदै सफल कार्यकालको दिए शुभकामना। केही समस्या परे आफूलाई सम्झन शाहलाई आग्रह। काठमाडौँ महानगरले अहिले आफूसँग भएकै सवारी साधनलाई भौतिक पूर्वाधार एम्बुलेन्स बनाउने, प्रत्येक पूर्वाधार एम्बुलेन्समा एक इन्जिनियर सहित 4 मजदुरहरू रहने, मजदुरहरूलाई तत्कालको लागि दैनिक ज्यालादारीमा राखिने। सत्तारूढ दलहरूले आगामी कार्तिक अन्तिम साता वा मङ्सिर पहिलो साता प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन गर्ने गरी छलफल अघि बढाए। मङ्सिरमा चिसो बढ्ने भएकाले कार्तिकमा चुनाव गर्न एकीकृत समाजवादी नेता झलनाथ खनालको प्रस्ताव। संघीय संसद अन्तर्गत दुवै सदनको आजको बैठकमा पनि आर्थिक वर्ष 2079-80 को बजेटमाथि छलफल। बजेट अनुदान लक्षित नभएको अर्थमन्त्री जनार्दन शर्माको दावी। इन्डक्सन चुलोलाई भोट साट्न खोजेको आरोपको पनि खण्डन। हरेक महिना 12 देखि 15 करोड डलर सञ्चित घट्दै गएको भन्दै यो क्रम जारी रहे नेपालको अवस्था श्रीलङ्काको जस्तो हुन सक्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको चेतावनी। अर्थतन्त्र धराशायी हुने संकेत देखिएको टिप्पणी। वृद्ध भत्ता एमालेको ब्रान्ड भएकोले जसले जति वर्षमा झारेर दिए पनि केही फरक नपर्ने एमाले सांसद सुरेन्द्र प्रसाद पाण्डेको दावी। एमाले नै स्याबासी पाउने भन्दै वृद्ध भत्ता 5000 पुग्याएको भए राम्रो हुने तर्क। काङ्ग्रेसले एकलौटी शासनको सपना देखिरहेको टिप्पणी। बलात्कृत महिलाको सम्पूर्ण जिम्मा राज्यले लिनुपर्ने राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलको भनाई। उत्पीडित महिलाहरूलाई सहयोग र संरक्षणका लागि सरकारले महिला सहायता कोष निर्माण गर्नुपर्ने पनि धारणा। अहिलेको बजेटले आम मानिसको जीवन परिवर्तन गर्न नसक्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको तर्क। आगामी निर्वाचनलाई लक्षित गरेर मात्र बजेट ल्याइएको भन्दै बजेटले आर्थिक सङ्कट र मूल्यवृद्धि रोक्न नसक्ने जिकिर। आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा चिनी मिल सञ्चालन भएमा आफ्नो नामको एउटा घर सरकारको नाममा पास गरिदिने लोसपाका सांसद विमल प्रसाद श्रीवास्तवको घोषणा। बजेटमा सत्तापक्षकै सांसदहरूको असन्तुष्टि रहेको भन्दै बजेट झारा टार्ने किसिमले मात्रै ल्याइएको तर्क। बजेटलाई श्रेयको दौड नबनाउन प्रतिपक्षसँग माओवादी सांसद शक्तिबहादुर बस्नेतको आग्रह। बजेटका हरेक बुँदाको नियत के हो भनेर सोध्ने छलफलले कतै नपुगिने र प्रतिपक्ष सांसदहरूले पपुलिस्ट बजेट भनेर चर्चा गर्नुको अर्थ नरहेको स्पष्टोक्ति। सरकारले ल्याएको बजेटमा मध्य प्रदेश पूर्ण रूपमा ठगिएको भन्दै सत्ता साझेदार जसपा सांसद प्रदीप यादवले जनाए असन्तुष्टि। प्रदेशको लाइफलाइनको रूपमा रहेको हुलाकी राजमार्गमा बजेट थोरै विनियोजन गरेको उल्लेख गर्दै त्यसमा पुनर्विचार गर्न दबाब। ओली नेतृत्वको एमाले सरकार इतिहासमै नरहेको राष्ट्रसभा सदस्य डाक्टर बेदुराम भूषालको दावी। विद्युतको उपयोग गरेर इन्धनको प्रयोग कटौती गर्छु भन्ने तर विद्युतीय साधनहरूमा महसुल बढाउने निर्णय विरोधाभास भएको उल्लेख। सम्पन्न पालिका चुनावबाट निर्वाचित जनप्रतिनिधिलाई पालिकाबाटै समाजवादको आधार तयार गर्न निर्देशित गर्ने उद्देश्यले माओवादी केन्द्रले आजदेखि प्रशिक्षण दिँदै सरकार सञ्चालन, सेवा प्रवाह, विकास निर्माण, सुशासन, स्वास्थ्य, शिक्षा, बजेट लगायत विषयमा विज्ञले प्रशिक्षण दिँदै। स्वतन्त्र उम्मेद्वार बालेन शाह र हर्क साम्पाङलाई जिताएर मतदाताले आफूहरूलाई सबक सिकाएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। आफूहरूले उठाउँदै आएका विषयलाई बालेन र हर्कले अघि सारेर चुनाव जितेको उल्लेख। विगतमा एमाले जस्तै दम्ब देखाउन थालेको भन्दै सत्ता साझेदार दल काङ्ग्रेसलाई ठेगान लगाउन सक्ने प्रचण्डको चेतावनी। अहिले आफूले जितेका 122 पालिका अब माओवादीको आधार इलाका हुनुपर्ने जिकिर। स्थानीय चुनावमा अन्तर्घातको आरोपमा 3 पार्टी सदस्यलाई एमाले कास्कीले गर्यो कारबाही। पोखराको मेयरमा एमाले उम्मेद्वार कृष्ण थापालाई हराउन भूमिका खेलेको आरोप लगाउँदै साधारण सदस्यबाट निलम्बन।
रूपन्देहीको देवदह नगरपालिकाको कार्यपालिका गठनमा एमाले र राप्रपाबीच गठबन्धन। 5 महिला सदस्य र दलित तथा अल्पसंख्यकबाट 3 जना गरी 8 जना कार्यपालिका सदस्य चयनका लागि सहमति। एमालेबाट 7 र राप्रपाबाट 1 जना निर्वाचित। सुर्खेतको चौकुने गाउँपालिकामा कांग्रेससँग गठबन्धन गरी अध्यक्ष जितेको माओवादीद्वारा कार्यपालिका सदस्य निर्वाचनमा एमालेसँग तालमेल। 4 जना माओवादी र 2 एमालेबाट कार्यपालिका सदस्य निर्वाचित। प्रधानमन्त्री देउवा आगामी कार्तिक मसान्तभित्र संघ र प्रदेशको पनि चुनाव सम्पन्न गरिसक्ने पक्षमा रहेको देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलको भनाई। चुनावमा धाँधली गरेर जित्न कर्मचारीहरूको तलब 15% वृद्धि गरेको जिकिर। छायानाथ रारा नगरपालिकामा आइतबार पनि विद्यालय सञ्चालन हुने। शैक्षिक सत्र सुरु भएको करिब 3 साता बित्दा पनि हालसम्म पाठ्यपुस्तक नपुगेको भन्दै पुस्तक पुर्याउन ताकिता। दोलखाको बैतेश्वर गाउँपालिकामा पनि आइतबार बिदा नहुने। बतास समूहलाई पशुपति धर्मशालामा होटल सञ्चालन गर्न दिने गरी यसअघि भएको अन्तर्कालीन आदेश काठमाडौँ जिल्ला अदालतद्वारा बदर। आदेशसँगै बतास समूहले पशुपति धर्मशालामा होटल सञ्चालन गर्ने बाटो बन्द। नेपालमा आज 4800 बढीमा गरिएको परीक्षणमा 15 जनामा कोरोना संक्रमण पुष्टि। आज 11 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर मात्र 98 जना सक्रिय संक्रमित। कांग्रेस निकट नेवी संघले झण्डै 150 दिनदेखि त्रिवीको केन्द्रीय कार्यालय किर्तिपुरमा लगाएको ताला नेकपा क्रान्तिकारीका कार्यकर्ताले तोडे। विश्वविद्यालयका समस्या वार्ता संवादको माध्यमबाट समाधान गर्न आग्रह। चिकित्सा शिक्षाको स्नातक तहमा अध्ययन शुल्क वृद्धि गर्ने चिकित्सा शिक्षा आयोगको निर्णय। आउँदो शैक्षिक सत्रदेखि एमबीबीएस, बीडीएस, बीएनएस लगायतका लागि नयाँ भर्ना हुने विद्यार्थीले 3.6% वृद्धि शुल्क तिर्नुपर्ने। कतारमा तापक्रम बढेपछि श्रमिकलाई खुला क्षेत्रमा काम गर्न रोक लगाइयो। जुन 1 देखि 15 सेप्टेम्बरसम्म बिहान 10 बजेदेखि दिउँसोको 3:30 बजेसम्म खुला क्षेत्रमा काम गर्न प्रतिबन्ध। पुष्पलाल मध्यपहाडी राजमार्ग आयोजनाले ठेकेदार कम्पनी स्वच्छ छन्द शङ्कर माली जेवीलाई सोध्यो स्पष्टीकरण। निर्माण कार्यको प्रगति सन्तोषजनक नभएको भन्दै 7 दिनभित्र जवाफ दिन आग्रह। रासायनिक मलको आपूर्ति पर्याप्त नहुँदा यस वर्ष कैलालीमा मलको चरम अभाव। भैरहवा नाकामा 2100 मेट्रिक टन डीएपी मल आइपुगे पनि इन्धन महँगिँदा ढुवानीमा समस्या। अब सहकारीले ल्याएमा मात्र किसानले समयमा मल पाउने। सरकारले बजेट मार्फत औद्योगिक प्रयोजनका लागि आयात गरिने पाम र पामोलिन प्रशोधित तेलको भन्सार शुल्क 10%मा झार्यो। अब यसले बिस्कुट, चाउचाउ लगायतका उद्योगको उत्पादन लागत घटाउन मद्दत मिल्ने। वैदेशिक रोजगारीमा रहेका नेपालीलाई लक्षित गर्दै आजदेखि वैदेशिक रोजगार बचत पत्रका लागि आवेदन खुला। बचत पत्र किन्ने व्यक्तिले आफ्नो वा परिवारका सदस्यको नाममा पनि किन्न सक्ने। बचत पत्रमा लगानी गर्नेले 12.05% ब्याज पाउने। सुनको भाव आज 800 रुपियाँले घटेर प्रति तोला 97,200 रुपियाँमा झर्यो। चाँदीको पनि भाव तोलामा 20 रुपियाँले घटेर 1250 रुपियाँमा कारोबार। बुधबार पनि शेयर बजार ओह्रालो लाग्यो। आज 7.21%ले घटेर बजार 2130.71 अङ्कमा आइपुग्दा कुल कारोबार 1 अर्ब 7 करोडमा खुम्चियो। कारोबारमा आएका मध्ये 101 कम्पनीको शेयर मूल्य बढ्दा 84 कम्पनीको मूल्य घट्यो। एएफसी एसियन कप छनौट प्रतियोगिताको अन्तिम तयारी नेपाली फुटबल टिमले कतारमा गर्दै मंगलबार अनौपचारिक अभ्यास खेलमा नेपाल श्रीलङ्कासँग 1-1 गोलको बराबरी गर्दै रोकियो। अब नेपालले पर्सि ओमानसँग मैत्रीपूर्ण खेल खेल्ने। स्कटल्यान्ड राष्ट्रिय रङ्गशालाले स्कटल्यान्ड र युक्रेन बीच विश्वकप प्लेअफ सेमिफाइनल खेलको आयोजना गर्दै खेलले विश्वभरका फुटबल समर्थकको ध्यान आकर्षित गर्दै खेलको विजेताले आइतबार कार्डिफमा वेल्स विरुद्ध हुने फाइनलमा पनि स्थान बनाउने। मिडफिल्डर पल पोग्बा यसै महिनाको अन्तिमदेखि क्लब छाड्ने English Premier League club Manchester युनाइटेडको घोषणा। सम्झौता सकिएसँगै पोग्बा फ्री ट्रान्सफरबाट बाहिरिने। पोग्बाले युनाइटेडका लागि 233 खेलमा 39 गोल गरे। रियलले लिभरपुललाई हराउँदै 14औं पटक च्याम्पियन्स लिगको उपाधि जितेपछि लिगको player of the season award Real म्याड्रिडका forward Karim बेन्जेमालाई रियलकै Vinicius young player of the season घोषित। भारतीय गायक कृष्णकुमार कुन्नथ केकेको 53 वर्षको उमेरमा असामयिक निधन। कोलकाताको एक कार्यक्रममा पुगेका केकेको हृदयघातका कारण निधन भएको भनिए पनि अप्राकृतिक मृत्युका विषयमा प्रहरी अनुसन्धान सुरु। केकेको निधनप्रति भारतीय प्रधानमन्त्री मोदीद्वारा पनि शोक व्यक्त। युक्रेन सरकारले खेर्सन क्षेत्रलाई ब्याङ्किङ प्रणालीबाट हटाउने। रुसको कब्जामा रहेको खेर्सनमा सम्पूर्ण सञ्चार माध्यम बन्द। रुसी ब्याङ्क स्वेर ब्याङ्कलाई स्विफ्ट प्रणालीबाट हटाइयो। युक्रेन युद्धको क्रममा रुसले 15,000 बढी युद्ध अपराध गरेको युक्रेनको आरोप। दैनिक 200 देखि 300 सम्म युद्ध अपराध थपिने गरेको दावी। युद्ध अपराधमा आफ्नो संलग्नता नरहेको र नागरिकलाई निशाना नबनाएको रुसको दावी।
रुसबाट आउने अधिकांश तेलमा प्रतिबन्ध लगाउन युरोपेली मुलुकहरूले सहमति गरे पनि बुल्गेरियालाई भने सन् 2024 को अन्त्यसम्म रुसबाट तेल आयातको लागि छुट दिने ईयूको निर्णय। भारतले भने पछिल्ला दिनहरूमा रुसबाट आयात हुने तेलको मात्रा झनै बढायो। भारतबाट क्रेडिट लाइन अन्तर्गत सोही परिमाणमा डिजल आपूर्ति भएको 2 दिनपछि आर्थिक संकटका बीच भारतीय सहयोगमा थप 40,000 मेट्रिक टन पेट्रोल कोलम्बो पुग्यो। विद्युत कटौती र खाद्यान्नमा भएको मूल्य वृद्धिले त्यहाँका जनता थप पीडामा। आर्थिक संकटबाट गुज्रिरहेको श्रीलङ्कामा किसानलाई रोपाई गर्न सरकारको आग्रह। देशमा खाद्य संकट पनि निम्तिन लागेको भन्दै किसानलाई धान रोप्न आग्रह। संकट समाधानका लागि भन्दै दक्षिण एसियाली खाद्य ब्याङ्कसँग पनि सहयोग माग। कर बढाउने श्रीलङ्का सरकारको घोषणा। मूल्य अभिवृद्धि कर भ्याट 8%बाट बढाएर 12% र व्यावसायिक आयकर 24%बाट बढाएर 30% पुर्याउने। व्यक्तिगत करदातालाई दिइँदै आएको राहत पनि कटौती हुने। अस्ट्रेलियामा नवनिर्वाचित प्रधानमन्त्री एन्थोनी अल्बानीद्वारा 30 सदस्यीय नयाँ मन्त्री परिषद विस्तार। अस्ट्रेलियाको इतिहासमा पहिलो पटक मुस्लिम समुदायका एद हसिक र अन्ना अलीको पनि प्रतिनिधित्व। अफ्रिकी मुलुक नाइजेरियामा शंकास्पद 66 जनामा गरिएको परीक्षणमा 21 जनामा मंकी पक्स संक्रमण पुष्टि। एकजना मंकी पक्स संक्रमितको मृत्यु। कंगोमा यो वर्ष मात्रै 465 संक्रमित फेला परेकोमा 9 जनाको मृत्यु। र चीनले ताइवानको हवाई प्रतिरक्षा क्षेत्रमा 30 लडाकु विमान पठाएपछि त्यसलाई चेतावनी दिन ताइवानले समेत लडाकु विमानहरू पठायो। पछिल्लो घटनामा 22 लडाकु विमानका साथै विद्युतीय युद्ध पूर्व चेतावनी र पनडुब्बीमा प्रहार गर्न सक्ने विमान प्रयोग भएको ताइवानको दावी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।